गुलरिया क्रिकेट मैदान कता हो? ए thank you.
Wow, कस्तो दामी भ्यू यार।
अम्बो है खाल बस्ने हो खासमा अब होइन घोराइमा। यो कुराहरू मन पर्दैन, यो घुम्ने ठाउँहरू हुन्छ नि, यो ड्याम स्याम यस्तो फाल्दै जान्छ कि यस्तो होइन, एटलिस्ट होइन प्लास्टिकमा यस्तो बाने त्यो आफूले ले
यहाँदेखि चाहिँ हिँड्दै गइरहेको छौँ। कर्जाइ ड्याम बाटो राम्रो छैन नि त यहाँ। मेरो बुढाले फेरि स्कुटर चलाउन सक्दैन, यहाँ लडाउँछन्। एकचोटि लडाएको थिएँ फर्स्ट हाम्रो डेटमा के, फर्स्ट टाइम डेट जानु लाग्यो धारपानी, पानीमा लडाएर झ्याम्मै। फुलहरू पनि छ, राम्रो छ।
ठिकै आयो कि फेरि अहिले उताको ड्यामले गर्दा।
बोयफ्रेन्ड भएको भए चाहिँ आउँथेन यस्तो राति, अलि राति भन्नाले साँझको पखमा अनि यस्तो जङ्गलमा। बुढा भएर मात्र आएको गाइस। तपाईँहरू चाहिँ बोयफ्रेन्डसँग चाहिँ नआउनु होला यस्तो। Hello everyone, welcome back to Buchi vlog channel. आजको हाम्रो स्पेसल भ्लग रहेको छ। आज हामी ड्याम जान्छौँ, गुलरिया ड्याम नयाँ भाइरल छ अरे। अरू ड्याम त गइसक्यौँ, कर्जाइ ड्याम गइसक्यौँ, अनि पछि अर्को के अरे उताको
चेपे ड्याम,
चेप्पे ड्याम होइन त्यो उता के रामपुरको चेप्पे ड्याम पनि गइसक्यौँ।
चेपे ड्याम ए
अब हामी चाहिँ गुलरियाको ड्याम जान्छौँ।
टमाटर हुन्छ, टमाटर हुन्छ,
हेलो एभ्रिवान, हामी चाहिँ अहिले ड्याम, कुन ड्याम हो,
खै थाहा छैन मलाई,
एकदम भाइरल ड्याममा चाहिँ घुम्न जान खोजिरहेको छौँ।
कहाँबाट आएको होला यो?
बादल सधैँभरि पछि लाग्नेछु। अन्डा लिएर आयो भन्थे दिदीले।
अन्डा गरी चामल मुरुक्क सिरामा चामल
वाउ, कस्तो दामी भ्यू यार।
अम्बो है
अम्बो, हेर न, हेर न यहाँ राम्रो आएन त।
ओ नो साले पर्छन्।
ए
यही बाटो कुन बाटो म त कन्फ्युज।
राम्रो यार, यहाँ बच्चा बच्चीहरू फुटबल खेलिरहेको छन्।
यो बाटो
त्यो ए भलिबल पो रहेछ हौ।
रुख बेली र रुख कहिले बाटो, रुख कहिले बाटो होला नि। अनि
आफै आउँछ हौ।
म कति धेरै पछि आएँ, धेरै पछि आएको है।
पक्कैबारी डऱ्याम डऱ्याम
अब म ठ्याक्क लोकेसनमा पुग्छु I don't know है, त्यही पनि गइरहेको छु म
सुनेकै छैन तिमी बोले यार।
म्युट गरे होला त्यो नयाँ होला हो।
अब हामी लोकेसन
धेरै वर्ष पहिलेको कुरा हो,
धेरै वर्ष पहिले कुरा हो।
6-7 वर्ष अगाडि गएको
यता पनि ड्याम छ र भनेको कटहर फलिरहेको छ।
गुलरिया क्रिकेट मैदान कता हो?
कता हो गाइस, हामी कन्फ्युज भयौँ,
जुक्क जल्ला छ अनि है,
ब्लाइन्ड डेट ठान्दैछौँ।
त्यहाँ उता पारी हो कि जस्तो लाग्यो मलाई त।
दामी छ यतातिर नि। कुन एरिया रे यो ठाउँको नाम?
यो सोध्दैन कुन ठाउँ हो, सोध्दैन कुन ठाउँ हो भनेर।
बुझिनँ
सोधौँ कुन ठाउँ हो भनेर।
म किन सोधौँ, म नयाँ मान्छे। वा कस्तो राम्रो फुल फुल।
त्यो
कुन हो?
उत्रै गराउनु हो ड्याम यता लुकमा आएन। म त हरिभरि दिमाग गएको।
अलि यसरी बोल न।
गुगल म्याप हो कि म
गुगल म्याप हो, तिमीहरूले आफै थाहा पाएको।
है के होला। ए मेरो जानु। Thank you. हामी रोडबाट आयो भने चाहिँ ठ्याक्कै त्यही बाटो नै भेट्यो। ए त्यहाँ रहेछ।
कहाँ रहेछ?
माथि कस्तो भइरहेछ नि आउँदाखेरि।
कता? ड्याम।
त्यही बाटो भने कि तल बाटो भनेको हो? तलै बाटो भन्ने होला। बाख्रै बाख्रा खाएर गरे।
बाख्राहरू बाख्रा के
म्याउ म्याउ गर्ला क्या हो?
डरले बतायो गाइस, परेको सिनो फाले जस्तो छ यार यता त।
सुकुटी हो के?
सुकुटी
गाईगोरु होइन यार, ऊबाट
कहाँबाट हिँडेर
हो।
कहाँदेखि
यो बाटो पक्कै हो। यो बाटो
या
भोक लाग्यो भनिरहेको छु कसैले बाटो।
ओ यता होला र
यतै हो कि यो बाटो बल्ल थाहा भयो मैले।
बाख्रा आयो बाख्रा।
घोडा
हाम्रो लागि पक्लक्कै ढल्छ कि त्यो दर्याम दर्याम, पक्लक्कै ढल्छ कि त्यो।
बाटै छैन नि त डर क्या।
ल है
ऊ हेरौँ मान्छेहरू,
ओ मान्छेहरू ड्याम हेर्न गइरहेका छन्। गाइस हामी आफ्टर लङ राइड हामी चाहिँ आइपुग्न थालेको छौँ है। गाइस हामी ड्याम आइपुग्यौँ।
तर बाटो छैन। ए अलिकति रहेछ।
ओ my God, त्यहाँबाट कसरी जाने हो?
लुङ्गी ग्याङ, लुङ्गी ग्याङ पनि रहेछ।
सक्छौ?
लुङ्गी ग्याङ सक्दैन,
डर लाग्छ यार।
झरा झरा सक्दैन। आमा फाइनली ए जोकमा भयो भने आइयो अरे।
उतातिर रहेछ।
त्यहाँदेखि हो कि हामी आउने खासमा त्यो भने अघि
आइपुग्यो। खै त कहाँ त ड्याम?
यही त हो।
गाइस ड्याम आइपुग्यो ड्याम।
यो जोकमा के त्यहाँ भैँसी खाली बस्ने ठाउँ हो कि हेर।
भैँसी बस्ने ड्याम। ड्याम आइपुग्यो ड्याम।
खै त के उ ल्याएनौ सितन सितन चाख्न सक्न।
यस्तै सितन चाख्नलाई
ऊ हेर, ऊ स्त्री हो कि बसी खाने यहाँ। एक दिन आउनु पर्ला,
आउँछ एक दिन।
आउने हो नि। यस्तो ठाउँमा त अब घोरैमा छैन अरू ठाउँ।
यो भन्दा त कर्जाइ ड्याम राम्रो थियो हो कि होइन?
त्यो ठिक छ बरु अलि
अलि रुखसुखहरू छ नि त, राम्रो छ।
के पानी जम्मा गरेर त्यहाँ निकै गरम छ क्या। एक चक्र हानेर
भयो फोटोसोटो खिच्ने।
त्यहाँ रहेछ त्यो के अरे, त्यहाँसम्म त पिच्ल्या रहेछ नि त।
गाइस हामी चाहिँ ड्याम आइसक्यौँ। यो गुलरिया ड्याम नामै त्यही हो,
त्यो भैँसी खाल बस्ने हो खासमा अब होइन घोराइमा।
भैँसी बस्ने ड्याम हो यो चाहिँ गाइस, हेर्न सक्नुहुन्छ। ड्याम त ठुलो रहेछ, तर मलाई चाहिँ त्यही कर्जाइ ड्याम भनेपछि उताको रामपुरको छेपे ड्याम चाहिँ राम्रो लाग्यो। यो चाहिँ त्यस्तो राम्रो छैन गाइस।
यो यत्तिकै चिल हान्न आउने ठाउँ, चिल।
रक्सी खान ल्या हौ,
यहाँ डिक्कीमा छ
डिक्कीमा छ खाने, खानु एक एक प्याक। के भयो?
यो कुराहरू मन पर्दैन, यो घुम्ने ठाउँहरू हुन्छ नि, यो ड्याम स्यामहरू यस्तो, अनि यो यस्तो फोहोरहरू यस्तो फाल्दै जान्छ कि यस्तै होइन।
अँ कस्तो कस्तो उ यस्तो।
एटलिस्ट होइन प्लास्टिकमा यस्तो बाँधे त्यो आफूले ले जस्तो गरेर उसमा राखेर जानु पनि सक्छ, बाइकहरूमा, स्कुटीमा, ब्यागहरूमा,
अँ हो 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 हो, नाइस एजुकेसन रहेछ।
कति बाहिर त्यो डम्पिङ गर्ने ठाउँमा फाल्ने भइहाल्यो। यही खान्छ यही फाल्ने होइन।
कति ठुलो बनाएर रहेछ है।
भैँसी खाल बस्ने ठाउँ हो कि?
ए त्यहाँनिर फुटबल ए क्रिकेटवाला रहेछ
ए यो फेरि होइन, क्रिकेट, गुलरिया क्रिकेट यहीसम्म मात्रै। यहाँबाट पानीमा खसालिउँ।
के अरे
ए यो गुलरिया ड्याममा एकचोटि मान्छे मरेको, भर्खर भर्खर बनाउँदाखेरि हो क्या।
हो र।
कति 2 दिनसम्म 3 दिनसम्म लास्टमा भेटेको यही त हो। ए मेरो साथीको भाइ हो क्या हो।
हो
त्यो कुम्रो कुटुरो बोकेर राख्नु भने होला नि तिम्रो भाउजू।
गाइस, हामी चाहिँ यहाँ गुलरिया ड्याममा एकछिन यसो घुम्नु पर्यो भनेर घुमिरहेको छौँ।
कहाँ जाने हो त फ्राइडे नाइट आज?
राम्रो नै छैन फ्राइडे नाइट घर दौरा जाऊँ, तिमी र मात्र।
फ्राइडे नाइट कहाँ जाने हो त? विकेन्ड जानु उता, लाइभ म्युजिक भइरहेको होला। तिमीले भनेको अहिले गाली खाने नि हरायो भने।
यो होइन अर्को बाटो ल।
ऊ त्यो
अँ कुन अलि राम्रो छ
गीतै नराम्रो छ यो, बरु अलिक राम्रो चढ्छ होला, त्यही त अन्त।
हो, बरु यो सजिलो थियो नि।
यस्तो मान्छे यस्तो पनि किन आउँछ नि यार। ओ
तिमी किन आयो?
म त फर्केर आएर एकैछिन पनि बसिनँ।
सकिन्न क्या हो, सकिन्न क्या? ओ my God, मेरो मुटु ढुकढुक गरे आया।
कति खाने हो क्या?
उखुबारी आयो गाइस, उखुबारी, उखु खानुपर्छ।
उखुबारी दर्याम दर्याम हो क्या?
मकैबारी च्याउ स्याउ पाइन्छ।
होइन के त्यो अरू ठाउँमा हो, हाम्रो ठाउँमा फेरि उखुबारी दर्याम दर्याम हो के। एकान्तमा
वाह दामी रैथाने कर्जाइ ड्याम होइन,
बुलेटमा हिँड्ने कसरी कहिले होला यसरी यार?
गुलरिया ड्यामबाट फर्केर फेरि हामी कर्जाइ ड्याम जाँदैछौँ। कर्जाइ ड्याम
हो किशोर घोडामा त्यही ड्यामै ड्याम छ, भैँसी खाल बस्ने हो,
खाल बस्ने, खाल बस्ने
खाल बस्ने भैँसी बस्छ नि नआउँछ मान्छे। पछाडि हेर पछाडि।
छैन। ए भैँसी हो खाल
यस्तो मिहिनेत गर्नुपर्छ।
ल है कर्जाइ ड्याम, कर्जाइ। ओए कस्तो गर्छ कर्जाइ ड्याम जान लागिसकेँ म, पुग्नै लागिसकेँ।
Only 1 minute remaining
डर लाग्ने छ मान्छे होला नि के यति बेला नि मलाई थाहा।
हुन्छ नि त्यहाँ त। झन् यति बेला त हुन्छ नि त गर्मी दिनमा, अनि अरू बेला दिनमा आउँछ नि त 12 बजे।
के कुरा गरेको बाबु? ए आयो वा, यो हो नि त दामी ड्याम भनेपछि त यस्तो हो।
कसम से एक दिनमा धेरै नभए पनि 5000 जति त कमाउँथ्यो होला यार।
तर यस्तो रुखहरू राम्रो देख्छ नि, यस्तो रुख।
एक दिनमा के यहीँनिर राख्ने, यसो साइकलमा नभए केही चाहिन्न के, यो पसल खोल्नै पर्छ भन्ने छैन।
अँ यत्तिकै कि अँ ट्राई गरौँ न त भोलि स्कुटरमा हो कि यहाँनिर उभिएर।
हो यहीँनिर राखिदियो भने पनि नयाँ नि अरूले गाडी आउनु पर्ने हामीले फेरि स्कुटीमा
अँ खान्थ्यो
ऊ त्यो हो के अहिले बन्द रहेछ, मतलब त्यहाँ बस्दा पर्छ,
अँ के मलाई थाहा,
भित्र जा लगिदिनु त ल,
तलै जान्छ सक्छौ।
जान्छ जान्छ।
गाइस, आज चाहिँ हाम्रो ड्याम भ्रमण हो होइन, घोराईको ड्याम भ्रमण गरिरहेको छौँ। एउटा फर्स्टमा चाहिँ हामी गुलरिया ड्याम चाहिँ घुमेर सकिसक्यौँ। अहिले चाहिँ हामी कर्जाई ड्याममा आइपुगेको छौँ। कर्जाई ड्याम चाहिँ म पहिला नै आएको थिएँ, एकदम राम्रो लाग्छ। आवाज त्यस्तो आएको। अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँड्दै गइरहेको छौँ कर्जाई ड्याम। बाटो राम्रो छैन नि त यहाँ, मेरो बुढाले फेरि स्कुटर चलाउन सक्दैन, यहाँ लडाउँछन् मलाई।
होइन यता उ छ ब्याङ्क छ कि त्यही भएर
मलाई एकचोटि लडाएको थिएँ फर्स्ट हाम्रो डेटमा के, फर्स्ट टाइम डेट जानु लाग्यो धारपानी, पानीमा लडाएर झ्याम्मै पानीमा पौडी खेल्यौँ नि त।
लगेर जा मेरो स्कुटी लगेर जा।
भयो भयो, अरूले लग्यो भने हामी त घुम्ने हो, हामी बाई फुट
खुट्टा दुख्यो कि
दुख्छ खुट्टा।
होइन के उयो हालेको कि यहाँनिर
अरू फुलहरू पनि छ, राम्रो छ,
ठिकै आयो कि फेरि अहिले उताको ड्यामले गर्दा
तर रुखहरू दामी छ नि त। जाने हो गाबा, जाने हो। ल
है।
के रे?
यो फुलहरू सबै फुल हुन्छ आउने 3 दिनसम्म आएको एकचोटि।
अँ म आउँदैन।
अहिले ठिक्क भएको छैन पानी, राम्रो न सूर्य पनि छैन न त्यस्तो पानी पनि छैन कि।
जामीले दह अँ त्यस्तै त्यस्तै त छ र, यो पनि त्यस्तै त्यस्तै जङ्गल भइसक्यो होइन।
स्कुटी लिएर आउनु पर्ने
स्कुटी लिएर स्कुटरमा मात्र घुम्ने, पैदल यात्रा नि गर्नुपर्छ के कहिले काहीँ।
जिन्दगी पैदल यात्रा गर्दा
के रे यता हेरेर क्यामेरामा वान्स मोर।
जिन्दगी पैदल यात्रा गर्दा यत्रो भइसक्यो।
यहाँ बसौँ ल एकछिन।
हेर न जहाँ पनि सिसा मात्र छ अरे।
ओ my God, danger छ, सिसै सिसा छ। मेरो हस्बेन्डलाई एकदम हेयर टेस्ट हो रे, सब खाएर यसरी सफा नगरेपछि फुटा होला नि कि।
हो हामी पनि त्यहाँ बस्थ्यौँ पहिला, हामी त प्लास्टिक लिएर जान्थ्यौँ त, ऊ त्यहाँ पारिसक्यो बस्ने ठाउँ। अन्त जहाँ गयो भने पनि लिएर आउँछ नि मान्छे, सफा गर्न सक्दैनन् भने फोहोर पनि गरेन कि। बास्केटबल
कहाँ जाँदैछौँ हौ हामी?
ऊ त्यहाँ बस्ने ठाउँ छ कि, तर प्याकै हुन्छ अहिले।
च्याउ पनि पाइन्छ होला हौ यहाँ। यहाँ हो बस्ने ठाउँ भने कस्तो ठाउँमा लिएको हो, यस्तो डर लाग्ने ठाउँमा।
हेर न यहाँ थुप्रै फोहोर हुन्थ्यो, अहिले त खासै नदेखेर रहेछ, ऊ भएर हो कि।
म नि गर्लफ्रेन्ड भएको भए म तिमीसँग यस्तो जङ्गलमा चाहिँ आउँथेन होला ल। आया मेरो खाना बुढी भएर मात्र अहिले चाहिँ भरोसा भयो, बोयफ्रेन्ड भएको भए चाहिँ आउँथेन।
किन हो त अहिले? See guys, birds are flying.
पानी तिर्खा लाग्यो क्या
पानी लिएर आउनुपर्छ त अनि, पानी सानीहरू लिएर आउने, यस्तो स्न्याक्सहरू, बियर ए
के अरे आम्बो खम कहाँ बस्ने अहिले?
पौडी खेल्नुपर्छ नि।
यहाँ पौडी खेल्न मनाइछ लेखेको थियो त्यहाँ।
मनाइ त छ नि त्यो मान्छे कहाँ मनाइ छ नि त।
अँ यहाँ डर हुन्छ नि त्यहाँ बस्नु थियो, त्यही भएर त फोहोर गरेर खाने यस्तो गाइड्सहरू
पहिले यहाँ बस्ने थियो कि यहाँनिर नराम्रो के अरे ऊ के अरे त्यो नराम्रो यो किन देखाउँदैन क्या मान्छे।
यहाँ बस्नु। हेलो विजय रोका, the Vijay Roka, तपाईँलाई आजको ड्याम भ्रमण चाहिँ कस्तो लाग्यो?
हजुर
हाम्रो ड्यामको टुर थियो, कति त ड्याम गयौँ र कस्तो के कस्तो लाग्यो?
हामी चाहिँ अहिले पहिला त्यहाँ गोलरिया ड्याम गएर आएको, यो चाहिँ कर्जे ड्याम हो। के लाग्ने त्यही एज युजुअल ठिकै, त्यस्तो दामी त होइन ड्यामहरू, खास त्यो इरिगेसनको लागि युज गर्छ नि यहाँको मान्छेहरूले, किसानहरूले पानीहरू चार्नको लागि, सिँचाइ गर्नको लागि।
कुन कम्पेयर गर्दा कुन
अनि त्यही यसो मान्छेहरूले होइन नेचरसँग यसो बस्नुलाई, चिल गर्नलाई चाहिँ ठिक छ कि, तर
कुन राम्रो लाग्यो?
यही ठिक छ।
अरू ऊहरू पनि छ, ओपन एरिया टाइपको छ।
त्यहाँको ऊ भएर हो कि त्यहाँ चाहिँ अलिकति खुल्ला
अनि गर्मी नै यस्तो राम्रो मान्छ नि त।
नेचर लभरहरूले चाहिँ यहाँ आउँदा ठिक हुन्छ, किनकि यहाँ धेरै उयो छ नि त रुख बिरुवाहरू, खुल्ला छ, ओपन एरिया छ।
अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने आउँदा हुन्छ, यस्तो हेरे यस्तो रे इन्जोय गर्ने। तर म बोयफ्रेन्ड भएको भए चाहिँ आउँथेन यस्तो राति, अलि राति भन्नाले साँझको पखमा अनि यस्तो जङ्गलमा बुढा भएर मात्र आएको गाइस। तपाईँहरू चाहिँ बोयफ्रेन्डसँग चाहिँ नआउनु होला यस्तरी। हामी चाहिँ गर्लफ्रेन्ड बुढाबुढी भएको भएर मात्र आएको। र अहिले सोचिरह होला गर्लफ्रेन्ड बोयफ्रेन्ड, किनकि म सिन्दुर लगाएको छैन।
आफ्नो अङ्कल आन्टी भन्नु। साँझ पख एकान्तमा जाउँ जाउँ जाउँ।
एकान्तमा जान्न हामी फर्किनु लगाएको।
I'm getting late. जाने र विकेन्डमा
विकेन्डमा कहाँ जाने?
होला नि कतै लाइभ म्युजिक गोवा दाङमा।